18 वर्षकी भए। मेरो घर म्याग्दी हो। साथीहरू, आज म तपाईहरूलाई साउदी अरबमा घरमा काम गर्न जाँदा मालिकले मेरो हात खुट्टा बाँधेर एक हातको नाडोले मलाई ल्वामकी ल्वाम पारेको यौन कथा सुनाउनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। म 18 वर्षकी हुँदा मैले एसएलसी पास गरेकी थिएँ। एसएलसी पास गरेपछि अगाडि पढ्छु भनेको बाबाको कमाइ नभएको कारणले गर्दा पढ्न पाइन। मेरो बाबाको एउटा खुट्टा मलेसियामा मेसानको काम गर्दा काटिएको थियो। बाबालाई महिनाको 5000को औषधि लिनु पर्थ्यो। म मुनि दुईवटा साना साना भाइहरू थिए। आमाले मेलापात गरेर घर चलाउन गाह्रो भइरहेको थियो। हाम्रो गाउँको एकजना अङ्कलले विदेश पठाउने दलाल काम गर्नुहुन्थ्यो। अङ्कलले आमालाई फ्री भिसा फ्री टिकट साउदीबाट घरको काम गर्ने लेडिज भिसा आएको छ, अब छोरीलाई विदेश पठाइदिनु। 1-2 साल विदेश गएर अलिअलि कमाई भने तपाईलाई घर चलाउन सजिलो हुन्छ भन्नुभएको रहेछ। र आमाले मलाई भन्नुभयो। मैले पनि आमाले भनेको राम्रै हो, भाइहरू साना साना छन्, मैले पढ्न नपाए नि भाइहरूले ता राम्रोसँग पढ्लान् भनेर हुन्छ म जान्छु भने। अर्को दिन बिहानै 4 बजे अङ्कल र म पोखरा आउने गाडीमा चढ्यो। म पहिलो पटक बसमा चढेको थिएँ। मलाई गाडी लागेर होसै नपाउने भएको थिएँ। म जयालतिरको सिटमा बसेको थिएँ। अङ्कल मेरो आडामा बस्नु भएको थियो। कच्ची रोड भएर गाडीले लास्टै झ्याकेको थियो। त्यही मौका पारेर अङ्कलले मेरो नजिक आउने मेरो अङ्गमा छुने गर्नुभएको थियो। मैले केही भन्न सकेको थिएन। हामी बेलुका 7 बजे पोखरा आएका थियौँ र त्यहाँबाट काठमाडौँको गाडीमा भोलिपल्ट बिहान 5 बजे हामी काठमाडौँ झऱ्यौँ। अनि अङ्कलसँग मेन पावर गएर मेडिकल पासपोर्ट सबै मिलाएर हामी होटलमा गयौँ। अङ्कलले एउटै कोठा लिनुभएको थियो र त्यहाँ एउटा मात्रै खाट थियो। मलाई कुनामा सुता, म छेउमा सुत्छु, नडराउ, तिम्रो बाउ जस्तो मान्छे हुन् भन्नुभयो। अनि हामी बिहान उठेर 9 बजेको फ्लाइट थियो, त्यसैले एयरपोर्टतिर लाग्यौ। जब म प्लेनभित्र सिटमा गएर बसेँ, मलाई एकदमै आमा बाबाको याद आएको थियो। अर्काको देशमा छु, के हुने होला, कस्तो हुने होला भनेर मनमा धेरै कुरा खेलाउँदै साउदीको एयरपोर्टमा पुगे। बाहिर निस्केको एकजना सेतो कपडा लगाएको अग्लो मान्छेले मेरो नाम लेखेर मलाई हेर्दै रहेछ। अनि उसँग भेट भएपछि कारमा बसेँ। कारभित्र गएपछि उसले पासपोर्ट माग्यो अनि खराबीको घरमा पुग्यौँ। अनि मलाई झन डर लाग्दै थियो। त्यहाँका केटी र साउनीले तलदेखि माथिसम्म कालो कपडा लगाएको देखे। अनि मलाई पनि त्यस्तै कपडा दिएर चेन्ज गरेर आउन भने। अनि मलाई सबै घरमा झाडु लगाउन भने। म एकदमै थाकेकी थिएँ, तर अर्काको देशमा आएको नै काम गर्न त हो नि भनेर काम गर्न थाले। एक दिनको कुरा हो, साउनीहरू नाइट पार्टीमा गएका थिए। म मालिक र उसको छोरालाई खाना खुवाएर आफ्नो कोठामा सुतेको थिएँ। अचानक मालिकको आवाज सुने अनि ढोका खोलेको त मालिक र उसको छोरा मेरो कोठामा आएर ढोका लगाए। मलाई डर लागेर म बाहिर हलमा सुत्छु भनेको त उनीहरूले मेरो भर्जिन फुटाउने प्लान गरेका रहेछन्। मेरो हात खुट्टा बाँधेर मलाई खाटमा धक्का दिए। म एकदमै चिच्याउन थाले। मालिकले आइरन तताएर मलाई देखाउँदै भन्यो कि चुपचाप बस नत्र आइरनले जलाइदिन्छु। अनि उसको छोराले आफ्नो नाडो निकालेर मेरो मुखमा हालिदियो र बाउले मेरो कपडा सबै खोलिदियो। अनि आफ्नो नाडो निकालेर मेरो योनिमा दल्न थाल्यो। उसको नाडो एक हातको कालो रहेछ। छोराले मुखमा र बाउले मेरो यौनीमा गर्न सुरु गरे। मेरो भर्जिन पुटीमा बिस्तारै बिस्तारै गरेर सबै छिरायो। मलाई लास्टै गाह्रो भएको थियो। करिब 10 मिनट जति बाउले गरेपछि फेरि छोराले मेरो खुट्टा काँधमा हालेर गर्न सम्म गर्यो। मेरो यौनीबाट खुन आएको थियो। मेरो यौनी पुरै च्यातिएको थियो। फेरि बाउले मलाई घोप्टो परेर मेरो चाकमा तेल हालेर मेरो चाकमा छिरायो। म त पुरै निलो भएको थिएँ। मेरो कपालमा समातेर मेरो चाकमा पेल्नुसम्म पेल्यो। म मलाई मरेको जस्तै बनाएर गएँ। अनि म हल्लिन पनि सकेको थिएन। रातभरि रुट बस्दै गरेँ। आमाको साह्रै याद आएको थियो। भोलिपल्ट उठेर हिँड्न पनि सकेको थिएन। यौनीबाट खुन आइरहेको थियो। खुट्टा फट्टाउँदै बाथरुम गएर आए। अनि पुलिस चौकीमा गएर रिपोर्ट गर्छु, होइन भने मलाई यिनीहरूले मार्छन् भनेर बिस्तारै बिस्तारै बाहिर जान लागेको त मालिकले देखेर मलाई लतार्दै अँध्यारो कोठामा लगेर लात्तै लात्ताले हान्यो र गोडा पिट्ने कुर्डाले मलाई बेहोस हुने गरी पिट्यो। 2 घण्टापछि होसमा आएर पानी पानी भनेर चिच्याउन थाले। मालिकको छोरा आएर फेरि पिट्नसम्म पिट्यो। अनि कपडामा लगाउने आइरनले मेरो कन्नामा साप्रामा पोलिदियो। म लास जस्तै भएर पल्टिएको थिएँ। आमासँग फोनमा नबोलेको नि धेरै दिन भइरहेको थियो। मोबाइल फोन पनि मालिकले खोसेर लगेको थियो। अब मलाई यही मार्छन् भनेर मैले सोचिसकेको थिएँ। धन्य मालिकनी समयमै आए अनि मलाई हस्पिटल लगे। केही दिनमा हल्का निको भयो अनि मालिकनीले अब यसलाई यहाँ मार्छन् भनेर टिकट काटेर मालिकले थाहा नपाउने गरी हस्पिटलबाटै सिधै एयरपोर्ट लगेर मलाई पठाइदिइन।
धन्य मालिकनी भगवानको रूपमा आइन र म बाँचेर पैसा कमाउन नसके नि आधा शरीर भए पनि लिएर आए। साथीहरू, धेरै विदेश विदेश नभन्नुहोला, त्यहाँ गएर पैसा कित्ने होइन, बाँचेर आउन नि गाह्रो हुन्छ। त्यसैले आफ्नै देशमा कुटो कोदालो गरेर खानुहोला। धेरै पैसाको पछि नहिँड्नुहोला, पैसाको मुख कालो हुन्छ, आखिर मरिलानु के नै त छ र नाङ्गै आएको नाङ्गै जाने हो। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।